Hundreds of protesters took to the streets in Nepal to demand for reinstating constitutional monarchy and converting the nation to a Hindu kingdom. The protest, called by the pro-right-wing Rashtriya Prajatantra Party, Nationalist People's Party, saw people marching and raising slogans for eradicating the current provincial government in the capital city of Kathmandu. Protesters scuffled with police and tore down barricades to enter a restricted area, after which the anti-riot force had to charge them down with water cannons.
नमस्ते साथीहरू, आज हामी एउटा यस्तो सवाल उठाउँछौँ जसले हाम्रो देश नेपाललाई सधैँ बहसमा राख्छ। यो सवाल हो के हामीलाई राजतन्त्र फर्काउनु पर्छ वा गणतन्त्र नै हाम्रो भविष्य हो? कल्पना गर्नुहोस् त, सयौं वर्ष अघि हाम्रो देश टुक्रा टुक्रा थिए। त्यतिखेर 54वटा साना साना राज्य थिए। ती राज्यहरू आपसमा लड्थे, तर एउटा मान्छे आयो, पृथ्वीनारायण शाह। उसले एउटा सपना देख्यो, हामी सबै एउटै देश बनाऊ। उसले हामीलाई एउटै देशमा जोडे पनि। सन् 1768 मा यो सपनाले जन्म लियो। 240 वर्षसम्म शाह वंशका राजाहरूले हामीलाई हाँके, कहिले हामीलाई गर्वको पहिचान दिए त कहिले दुःखको आँसु। तर समय बदलियो। सन् 2008 मा हामीले राजतन्त्र हटायौँ। संविधान सभाको पहिलो बैठक मे 28 मा यो निर्णय भयो भनेर बीबीसीले लेखेको छ, the Nepal ends 240 years of monarchy. त्यसपछि हामीलाई लाग्यो अब देश बन्छ। हामी नेपाली धेरै खुसी पनि भयौँ। तर आज मार्च 25 2025 मा हामी कहाँ छौँ? विश्व बैंकको 2024 को रिपोर्टले भन्छ हाम्रो जीडीपी जम्मा 41 बिलियन डलर छ। 17 वर्षमा 13 पटक सरकार बदलियो, तर देश बदलिएन। कोही सडकमा चिच्याउँछन् राजा फर्काउँ,
हाम्रो राजा आउँदैछ भन्नु साथीभाइ, नारायण खाली गर, हाम्रो राजा आउँदैछ, नारायण खाली गर, हाम्रो राजा आउँदैछ, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद।
कोही भन्छन् यो असम्भव छ।
मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्स्यो भन्ठानेको। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्नेछ भनेको थिएँ। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो। अहिले यिनीहरू चुरीफुरी गरेका छन्। मैले तराईको जागरण अभियानमा भनेको थिएँ, धेरै चुरीफुरी नगरे हुन्छ। धेरै चुरीफुरी गर्यो भने धेरै मूर्खता पहिले पनि भइसकेका छ। अर्को मूर्खता गर्यो भने नेपाली जनता उदार हुँदैनन्, अब नेपालका राजनीतिक दल पनि उदार हुँदैनन् भनेको थिएँ मैले। त्यसकारण हामी सबैले आवाज उठाउनु पर्यो। त्यति भयानक दरबार हत्याकाण्ड गर्ने मान्छेहरू त परिवारभित्रै थिए नि, उनैको परिवारभित्र। सबैले बुझेको छ नि नेपाली जनताले को हो मुख्य, त्यसको प्लानर, त्यसको मास्टर माइन्ड को हो भन्ने जनतालाई थाहा छ। बिर्से भन्ने ठानेका छन् तिनीहरूले। तिम्रा आसेपासेहरूले त आफै लुट्न पाइन्छ कि भनेर तिमीलाई बोक्न सक्छन्। तिमी बढी उचालियौ भने या विदेशीका एक दुईटा फोटो टाँसेर उनको घरमा आउँछु कि भन्ने सपना देखेको हो भने त्यो दिवा सपना हुनेछ। त्यो भ्रममा नरहन चाहिँ हामी अपिल गर्छौँ। त्यसकारण हामी सबैले आवाज उठाउनु पर्नेछ।
यो बहस किन उठ्छ? आज हामी यो कथालाई सुरुदेखि खोतल्छौँ, तथ्य, तर्क र स्रोतसहित। तयार हुनुहुन्छ? यदि हुनुहुन्छ भने भिडियोको अन्तिमसम्म हामीसँगै रहनुहोला। साथीहरू, सन् 1768 मा हाम्रो देशको कथा सुरु हुन्छ। गोर्खाको सानो गाउँमा पृथ्वीनारायण शाहको जन्म भयो। उनको जन्म सन् 1723 मा भएको थियो। यो नेपालको पुरानो अभिलेखमा छ। त्यो बेला नेपाल एउटा देश थिएन, यहाँ 22औं 24 राज्य थिए। ब्रिटानिकाको नेपाल लेख अनुसार यी राज्यहरू सधैँ आपसमा लड्थे। त्यति बेला पृथ्वीनारायण शाहले सोचे, यो टुक्रिएको देश कहिले बलियो हुँदैन। त्यसपछि उनले लडाईँ सुरु गरे। सन् 1744 मा नुवाकोट जिते। यो उनको पहिलो ठूलो जित थियो। सन् 1769 मा काठमाडौँ आए। यहाँका मल्ल राजाहरू जयप्रकाश मल्ल र तेज नरसिंह मल्ललाई हराए। त्यसपछि उनले घोषणा गरे, अब हामी एउटै नेपाली हो र हाम्रो एउटै नेपाल हो। त्यो बेला हाम्रो देश ठुलो थियो, पूर्वमा टिस्टा नदीदेखि पश्चिममा काँगडासम्म। यो सिमाना हिस्टोरी अफ नेपाल किताबमा लेखिएको छ। उनले हामीलाई हिन्दू धर्मको पहिचान दिए। उनको नीति थियो बाहिरको हस्तक्षेपबाट देश जोगाउँ। तर सन् 1775मा उनको निधन भयो। नेपालको अभिलेख भन्छ उनी बिरामी थिए, सोही कारणले उनको निधन भयो। उनको मृत्युले देशलाई धक्का दियो। त्यसपछि उनका छोरा प्रताप सिंह शाह आए, तर उनी निकै कमजोर थिए। प्रताप सिंह शाह 2 वर्ष मात्र बसे। त्यसपछि रणबहादुर शाह आए। उनी जम्मा 2 वर्षका थिए। त्यसैले उनकी आमा राजेन्द्र लक्ष्मीले देश चलाउन थालिन्। तर दरबारमा सत्ता लडाईँ सुरु भयो। सन् 1814मा ठूलो सङ्कट आयो। अङ्ग्रेजहरूसँग लडाईँ भयो। यो एङ्ग्लो नेपालिज वार थियो। यो लडाईँ 2 वर्ष चल्यो। हाम्रा बाबाजीले लडे, तर हामीले हार्यौँ। सन् 1816मा सुगौली सन्धि भयो। त्यसपछि सिक्किम उत्तराखण्ड गयो। यो हारले हाम्रो मनलाई दुखायो, तर शाह राजाहरूले हाम्रो देश जोगाए। एउटा सपनाले देश बनायो, तर त्यो सपना जोगाउन कति गाह्रो थियो होइन? अब कथा अर्को मोडमा पुग्छ। सन् 1846मा जङ्गबहादुर राणा आए। ऊ को थिए त? एउटा साधारण सैनिक, तर उसको महत्वाकांक्षा ठुलो थियो। राणा रुल इन नेपाल किताब भन्छ उसले कोत पर्वको सुरु गरे। सन् 1846 सेप्टेम्बर 14मा 40 भन्दा बढी दरबारीहरू मारिए। यो कुराले राजा राजेन्द्रलाई कमजोर बनायो। त्यसपछि 104 वर्षसम्म राणाहरूले देश चलाए। त्यतिखेर राजा थिए, तर नामका मात्र राजा थिए। त्यतिखेर हाम्रो देशको सत्ताको साँचो पनि राणाहरूसँगै थियो। जङ्गबहादुरले अङ्ग्रेजसँग दोस्ती गरेपछि सन् 1850मा ऊ बेलायत गए। उसले गोर्खा सैनिक बेलायती सेनामा पठाए। यो सुगौली सन्धिबाट सुरु भएको थियो, तर जङ्गबहादुरले व्यवस्थित गरे। हाम्रो देशको नाम पनि कमाए, तर जनताको हालत ठुलो कर थियो। नेपाल हिस्टोरिकल स्टडीमा लेखिएको छ, राणाहरूले जनताबाट 60% सम्म कर उठाउँथे। उनीहरूले दरबार बनाए, तर जनताको घर बनेन। यो सुन्दा तपाईँलाई पनि दुःख लाग्छ होइन? सन् 1951मा यो दुःख अन्त्य हुने आश देखियो। राजा त्रिभुवनले यो सहन सकेनन् र ऊ भारत गए। बीबीसीले Tribhuvan fell to India in 1950 भनेर एउटा आर्टिकल लेखेको छ। त्यहाँबाट राणाहरूसँग लडे। फेब्रुअरी 18, 1951मा राणा शासन हट्यो। तर सन् 1960मा महेन्द्रले सत्ता लिए र उनले पञ्चायत ल्याएर जनताको आवाज बन्द गर्ने काम गरे। यो समयले नेपाली जनतालाई धेरै कुरा सिकायो। त्यसपछि सन् 1990मा जनताको मनले भन्यो, अब बस धेरै भयो, हामी सडकमा जानुपर्छ र यो पञ्चायतलाई फाल्न पर्छ। राजा वीरेन्द्रले हामीलाई सुने। उनले भने, ल अब तिमीहरू नै देश चलाऊ। तर सन् 2001मा ठुलो दुःखद घटना भयो। जुन 1मा दरबारमा हत्या भयो। त्यसपछि ज्ञानेन्द्र राजा बने। ज्ञानेन्द्रले सन् 2005मा सत्ता लिए। फेब्रुअरी 1मा उनले संसद भङ्ग गरे, हामीलाई बन्देज लगाए। सन् 2006मा हामी फेरि सडकमा आयौँ। यो दोस्रो आन्दोलन थियो। हामीले चिच्यायौँ, हामीलाई स्वतन्त्रता चाहिन्छ। यो लडाईँ हामीले जित्यौँ पनि। सन् 2008 मे 28मा संविधान सभाले राजतन्त्र हटायो। यो निर्णय 601 मध्ये 560 सांसदले समर्थन गरे। यो संविधान सभाको रेकर्डमा छ। हाम्रो देश गणतन्त्र भयो। म त्यो दिन सम्झन्छु, हाम्रो आँखामा आशा थियो। तर आज म सोध्छु, के त्यो आशा पुरा भयो त? अहिले मार्च 2025 चलिरहेको छ। गणतन्त्र आएको 17 वर्ष भयो, तर हाम्रो हालत के छ? 13 पटक सरकार बदलियो। विश्व बैंकको 2024 रिपोर्टले भन्छ हाम्रो विकास 4.2% मात्र छ। जीडीपी 41 बिलियन डलर छ। यो सुन्दा तपाईँलाई पनि लाग्छ हामीले यो लडाईँ किन लड्यौँ? अहिले फेरि पूर्व राजा ज्ञानेन्द्र देश घुमिरहेका छन्। फेरि देश बचाउनका लागि हामीलाई साथ दिनुहोस् भनेर जनतालाई आह्वान गर्छन्। मार्च 9, 2025मा काठमाडौँमा उनलाई स्वागत गर्न 10,000 भन्दा धेरै मान्छे आए। उनीहरू भन्छ राजा फर्काउँ। उनीहरूलाई लाग्छ राजाले हिन्दू पहिचान र स्थिरता दिन्छ। तर के यो सम्भव छ? संविधान बदल्न 2/3 चाहिन्छ। यो नेपालको संविधान 2072 को धारा 274 मा लेखिएको छ। अहिले त्यो सम्भव छैन। धेरै मान्छे रिसाउँछन्। उनीहरू भन्छन् ज्ञानेन्द्रको बेला पनि सजिलो थिएन। The development लेख्छ ज्ञानेन्द्र रुल्स स इकोनोमिक डिक्लाइन। सरकार र ठुला पार्टी भन्छन् राजतन्त्र फर्कन सक्दैन। यो बहसले हामीलाई दुई भागमा बाँड्छ। म तपाईँसँग सोध्छु, हामी कता जाँदैछौँ? पृथ्वीनारायणले हाम्रो देश बनाए, राणाहरूले दुःख दिए। हामीले स्वतन्त्रताको लागि लड्यौँ, गणतन्त्र ल्यायौँ, तर आज हामी बाटो खोज्दैछौँ। अहिले हामी सोच्ने बाध्य भएका छौँ, के गर्ने? राजा फर्काउने कि गणतन्त्र बलियो बनाउने? यो जवाफ तपाईँसँग छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्टमा भन्नुहोस्। मन पर्यो भने लाइक र सब्सक्राइब गर्नुहोस् अनि सेयर पनि गर्नुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेल म बिदा हुन्छु। धन्यवाद।